अमेरिका निवासी नरेश भट्टमाथि अन्ततः पत्नी ममता काफ्लेको हत्या गरेको अभियोगमा मुद्दा दायर भएको छ। मनासस प्रिन्स विलियम्स काउन्टी अदालतमा त्यहाँको प्रहरीले सरकारी वकिल मार्फत मुद्दा चलाएको हो। नरेशले पत्नीको हत्या गरेर शव लुकाएको आरोप लाग्दै आए पनि प्रहरीले ठोस प्रमाणको अभावमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा हाल्न सकेको थिएन। तर घरभित्र भेटिएको रगतको टाटोको डीएनए परीक्षण गर्दा ममतासँग मेल खाएपछि प्रहरीलाई मुद्दा हाल्ने आधार बनेको हो। घटनास्थलबाट तत्कालै रगतको नमुना सङ्कलन गरिएको भए पनि यसको डीएनए नतिजा आउन लामो समय लागेको थियो। अदालतको ग्रान्ड जुरीले अनुमति दिएपछि प्रहरीले अभियोग पत्र दर्ता गरेको हो। नरेशमाथि ममताको हत्या गरेको सँगै शव टुक्रा टुक्रा पारेको र शव बेपत्ता बनाएको पनि थप दुईवटा चार्ज लगाइएका छन्। यी सबै आरोप पुष्टि भएको खण्डमा उनलाई आजीवन कारावासको सजाय हुन सक्ने जानकारहरू बताउँछन्। अमेरिकाका कतिपय राज्यहरूमा यस्तो केसमा मृत्युदण्डको समेत प्रावधान छ, तर भर्जिनियाको कानुनमा मृत्युदण्ड नै भन्ने छैन। त्यसैले उनीमाथि आजीवन कारावासको अधिकतम सजाय हुन सक्छ। मुद्दा दायर पश्चात पहिलो पेशी हिजो राखिएको थियो, जसमा नरेश पनि उपस्थित थिए। महिला न्यायाधीशले नरेशमाथि कर्तव्य ज्यान सम्बन्धी मुद्दा दायर भएको जानकारी गराउँदै उनलाई अपराध कबुल गर्न भनेकी थिइन्। हत्याको अभियोग लागेको थाहा पाउँदा नरेश निकै हताश बनेको सञ्चार माध्यमहरूले जनाएका छन्। उनी दुवै हात पुरपुरमा राखेर बसेका थिए। नरेशमाथि यसअघि प्रहरीले शव लुकाएको कमजोर अभियोग लगाएको थियो। नेपाली समुदायहरूले हत्यामै मुद्दा चलाउनु पर्ने माग गर्दै आएका थिए। मनासास प्रहरीका प्रमुख मारियो लुगोले एक पत्रकार सम्मेलन गर्दै यथेष्ट प्रमाण सङ्कलन पश्चात हत्याको मुद्दा दायर भएको जानकारी दिए। ममताको शव भने अझै पनि फेला नपरेको र खोजी जारी राख्ने उनको भनाइ छ। पत्रकार सम्मेलनमा ममताका आमा र भाइ पनि उपस्थित भएका थिए। लुगोले प्रहरीसँग हत्या अभियोग प्रमाणित हुने पर्याप्त प्रमाणहरू रहेको र नरेश उम्किन नसक्ने बताए। हत्याको मुद्दा लागेसँगै अर्को वर्ष यसको अन्तिम सुनाइ हुनेछ। 2025 को सेप्टेम्बर 8 देखि अक्टोबर 3 तारिकभित्र प्रत्येक दिन सुनाइ हुने र फैसला सुनाइने अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। अमेरिकाको भर्जिनिया स्थित प्रिन्स विलियम्स मेडिकल कलेजमा कार्यरत नर्स ममता काफ्ले गत जुलाईमा बेपत्ता भएकी थिइन्। जुलाई 27मा अन्तिम पटक कार्यालयमा गएकी उनी त्यस पश्चात हराएपछि कार्यालयका सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले प्रारम्भिक अनुसन्धानपछि 22 अगस्तमा नरेशलाई पक्राउ गरेको थियो। नरेश र ममताकी 1.5 वर्षकी छोरी छन्। नरेश जेल परेपछि नेपालबाट अमेरिका गएका ममताका आमा र भाइले छोरीको हेरविचार गरिरहेका छन्। नरेश भूतपूर्व अमेरिकी सेना हुन्। कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 घर भएका नरेश भट्ट 8 वर्ष अघि अमेरिका गएका थिए। अमेरिका पुगेको एक वर्षपछि 2074 साल असारमा उनी युए आर्मीमा भर्ती भएका थिए। उनी बेला बेला नेपाल आइरहन्थे। उनी 2073 साल साउनमा अमेरिका पुगेपछि केही समय उनले एउटा कम्पनीमा काम गरेका थिए। ममता गत साउन 15 गतेदेखि सम्पर्कविहीन थिइन्। 7 भदौमा नरेशलाई प्रहरीले पक्राउ गरेको थियो। 5 वर्ष अघि अमेरिका बसाइकै क्रममा काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग नरेशको सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। सामाजिक सञ्जालबाटै दुईबीच प्रेम सम्बन्ध भयो। त्यति बेला ममता भारतको बेङ्गलोरमा नर्सिङ पढिरहेकी थिइन्। उनी भारतमै हुँदा नरेशले काभ्रेमा भएका ममताकी आमा बुवासँग फोनमा कुराकानी गरेका थिए। पढाइ सकेर ममता नेपाल आइन्। 2077 साल मङ्सिर 27मा नरेश र ममताको विवाह भएको थियो। विवाहको 8 महिनापछि 2078 साल साउन 10मा ममता पनि अमेरिका गएकी थिइन्। एक वर्ष अघि भदौमा ममताले छोरीलाई जन्म दिएकी थिइन्। ममता भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्टर्ड नर्सका रूपमा कार्यरत ममता बेपत्ता भएसँगै नरेशले नै उनको हत्या गरेको हुन सक्ने आशंका गरिएको थियो। ममता र नरेश बस्दै आएका घरको कोठामा फेला परेको रगतको डीएनए जाँच गरिएको थियो।